केही गर्छु भनेर लागि पर्यो भने चाहिँ नेपालमा पनि छ। निडहरू पुरा गर्नुको लागि कतिखेर स्यालेरी आउँछ भनेर कुर्ने मान्छे अब अहिले यो स्टार्ट गरिसकेपछि चाहिँ धेरै राम्रो हुँदो रहेछ। यो फुलको व्यापार गर्दा चाहिँ एकदमै भित्रैदेखि नै पोजिटिभ भाइब्स आउँछ क्या। नमस्कार नमस्कार दिदी, Thank you so much.
तपाईँलाई कार्यक्रममा स्वागत छ। तपाईँको शुभ नाम?
मेरो प्रीति राई हो,
कहाँ बस्नुहुन्छ?
म चाहिँ यहीँ कमल पोखरी।
कति वर्ष पुग्नुभयो?
म अहिले 34।
अनि तपाईँले यो फुल पसल छ तपाईँको होइन, तपाईँले यो फुल पसल सुरु गर्नुभएको कति भयो?
हजुर, मेरो यो पसल सुरु गरेको त धेरै भएको छैन, त्यही 6 मन्थ्स जति भयो।
के कारणले यो पसल सुरु गर्न मन लाग्यो तपाईँलाई?
पहिला चाहिँ म मेडिकल फिल्डको मान्छे हो, मैले हेल्थ असिस्टेन्ट पढेको, अनि जब पनि प्राइभेट जब गर्थेँ।
हजुर,
धेरै भइसकेको थियो, 8-9 वर्ष जति गरेँ।
केमा गर्नुभयो?
मैले धेरै ठाउँ गरेँ, करारतिर गरेँ, अनि होम केयरहरूमा पनि गएँ होइन, अनि क्लिनिकहरूमा पनि गरेँ।
हजुर हजुर।
अनि अहिले चाहिँ अब जागिर खाँदा खाँदा वाक्क दिक्क भएर चाहिँ मैले चाहिँ आफ्नै व्यवसाय सुरु गरेँ हो।
सुरु गर्दाखेरि कस्ता कस्ता चुनौतीहरू आए? कसरी चाहिँ यही फुल पसलै गर्छु भन्ने चाहिँ कसरी आयो त तपाईँलाई?
यो फुल पसलै गर्छु भने चाहिँ म पहिलादेखि नै होइन, त्यो उनको धागो हुन्छ नि, त्यो धागोहरूको बुन्ने, यो रोजहरू बनाउने, सनफ्लावरहरू बनाउने गरिराख्थेँ।
हजुर
अनि त्यसमै हेर्दा हेर्दै युट्युबतिर हेर्थेँ होइन, फ्लावरहरू हेर्दा हेर्दै मलाई चाहिँ अब यो सबैभन्दा राम्रो त फ्लावरको एकदम राम्रो हुन्छ कि भन्ने सोच आयो।
हजुर
अनि मैले हस्बेन्डलाई पनि भनेँ, अनि हस्बेन्डसँग सल्लाह गरेर अनि मैले यो फ्लावर सप चाहिँ खोलेको भनौँ न, सुरु गरेँ।
हजुर। कति लगानीमा सुरु गर्नुभयो?
लगानी त्यही 5-7 लाख जति होला।
अनि कस्तो भइरहेछ त अहिले 6 महिना?
अहिले 6 महिनाको दौडानमा चाहिँ एकदम राम्रो भइरहेछ यो, किनभने पहिला त म त अब जागिर गरेको मान्छे होइन, अब स्यालेरी कति बजे कति बेला स्यालेरी आउँछ, अनि त्यस पछाडि अब यहाँ काठमाडौँमा त हाम्रो घर छैन होइन, भाडा तिर्ने, आफ्नो अब के भन्छ निडहरू पुरा गर्नुको लागि कतिखेर स्यालेरी आउँछ भनेर कुर्ने मान्छे अब अहिले यो स्टार्ट गरिसकेपछि चाहिँ धेरै राम्रो हुँदो रहेछ।
दिनमा कति जति हुन्छ?
अब दिनमा यो व्यापार यति नै हुन्छ भन्ने चाहिँ हुँदैन, अब कहिले धेरै पनि हुन्छ, कहिले अब हुँदै हुँदैन त भन्न मिल्दैन, ठिकठाक हुन्छ। मैले 2 जना भाइहरूलाई चाहिँ यहाँ जब दिएर राखेको छु।
दुईजना भाइलाई तलब दिएर तपाईँलाई पुगिरहेछ खर्च?
हजुर हजुर भनौँ।
भनेपछि घर खर्च यसैबाट चलिरहेछ तपाईँको?
हजुर, अब मेरो प्राइभेट खर्चहरू होइन आफ्नो, अनि 2टा भाइलाई खाना खर्च, अनि खाना पनि यहीँ खुवाउँछौँ, अनि उनीहरूलाई तलब दिएर ठिकै छ भन्नु पर्ला।
अनि तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
श्रीमान आफ्नै अफिस छ उहाँको।
यहाँ पसल चाहिँ कति बेला खोल्नुहुन्छ?
पसल चाहिँ मेरो बिहान 7:30 बजीदेखि बेलुका 8 बजीसम्म।
बेलुका 8 बजीसम्म पुरै पुरै समय नै यसमा दिनुहुन्छ?
हजुर हजुर, मैले चाहिँ पुरै यसमै दिइरहेको छु अहिले।
अब जस्तै युवाहरू चाहिँ नि रोजगारीको लागि विदेशतिर गइरहेका छन् होइन, तपाईँलाई चाहिँ कहिले विदेश जाउँ जस्तो भयो कि भएन?
हजुर, मलाई चाहिँ के भएको थियो भने एक टाइम चाहिँ मलाई त्यो जागिर गर्दा चाहिँ दिक्क भएर बिचमा अब यहाँ केही नहुने रहेछ, अब हाम्रो यो मेडिकल फिल्डको मान्छेलाई, नर्सहरूलाई होइन, मेडिकल फिल्डको मान्छेलाई चाहिँ तलबै छैन नि त।
हजुर हजुर
अब 15-16 हजारदेखि स्टार्ट भएर त्यही 25-26 हजारसम्म मात्रै हुन्छ। अनि बिचमा चाहिँ अब यो जागिरले चाहिँ हुँदैन, जम्की भन्ने चाहिँ भएको थियो।
हजुर
अनि त्यही कारणवश मेरो बाहिर जाने पनि क्यान्सल भयो, नत्र मैले ट्राई पनि गरेको थिएँ।
हजुर।
अनि त्यही भएर अब यहीँ जुरेको रहेछ भनौँ न।
अनि बाहिर जान ट्राई गर्दाखेरि क्यान्सल हुँदाखेरि तपाईँलाई नरमाइलो लागेन?
नरमाइलो त लागिहाल्छ नि, अब यो यहाँ नेपालको जागिरले चाहिँ केही हुँदैन, अब हामीलाई चाहिँ पुग्दैन भन्ने भएपछि मैले चाहिँ अब जाउँ कि भन्ने भएको थियो। अनि क्यान्सल भयो, त्यस पछाडि क्यान्सल भएको राम्रै भयो। अब अरू उपाय यहाँ हेरियो नि त, अब यतातिर लाग्यो, अरू अरू कुराहरू पनि हेरियो होइन, के रहेछ नेपालमा, हामीलाई नेपालमा के गर्दा चाहिँ हुँदो रहेछ, हामीले पनि गर्न सक्छौँ कि सक्दैनौँ भन्ने सोच आयो होइन। अनि अब नभएपछि त यहीँनिर खोज्नु पर्यो नि त होइन, अपर्च्युनिटी त यतै रहेछ भन्ने भयो। अहिले चाहिँ म खुसी छु।
अनि फुलहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
फुलहरू हेरी हेरी छ म्याम, अब नेपालमै पनि हुन्छ होइन, तर नेपालमा मात्रै उत्पादन भएकोले पुग्दैन। अनि हामीले चाहिँ इन्डियाबाट पनि आउँछ, धेरै त इन्डियाबाटै आउँछ, कोही कोही चाहिँ थाइल्यान्डबाट पनि आउँछ।
तपाईँ आफै जानुहुन्छ?
हाम्रो यसको होलसेलै छ।
होलसेलै छ।
हजुर, उहाँहरूले होलसेलमा ल्याउनुहुन्छ, त्यस पछाडि हामीले लिएर यहाँ बेच्ने हो।
हजुर। परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा सबैजना म, मेरो हस्बेन्ड छन्, अनि सासू ससुराहरू हुनुहुन्छ। सासू ससुरा पनि आफ्नै व्यवसाय गर्नुहुन्छ।
तपाईँ अहिले अब आफूले गरेको कामदेखि सन्तुष्ट हुनुहुन्छ?
हजुर, म सन्तुष्ट छु।
तपाईँ मेडिकल फिल्डमा थिएँ भन्नुभयो होइन, केमा हुनुहुन्थ्यो?
हजुर, म हेल्थ असिस्टेन्ट
हेल्थ असिस्टेन्टको काम छोडेर यता आउनु।
एचए। हजुर, एचए हो। हजुर, अब गाउँतिर त हेल्पर्सतिर त अब इन्चार्जै भएर बस्छ नि त।
हजुर।
अब धेरै खर्च पनि लाग्यो मैले पढ्दाखेरि चाहिँ होइन, यहीँ हो के अरे होस्टेल बसेर अनि पढेको। अब मेडिकल पढ्दाखेरि चाहिँ अलिक के भन्छ खर्च पनि बढी लाग्छ कि प्राविधिकमा।
अनि किन छोडे होला जब भन्ने जस्तो कहिलेकाहीँ हुँदैन?
मलाई त त्यो भएको छैन।
यहीँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, मलाई जे भयो नि आफ्नो काम गरिसकेपछि धेरै सन्तुष्ट मिल्ने रहेछ।
हजुर।
अब दुःख गरे पनि आफ्नैमा गऱ्यो होइन, अब कतै जाउँ कतै हिँडौँ भन्दा पनि आफ्नो काम थियो भने अब हिँड्न मिल्यो। अब अर्काको जागिर खाएपछि चाहिँ ए जागिरमा बस्यो, अब गाली गर्ला कि अर्काले कराउला कि भन्ने त्यस्तो चाहिँ नहुँदो रहेछ।
अनि यो अब रोजगारीकै लागि होइन धेरैजना दिदीबहिनीहरू तपाईँ जस्तै युवाहरू विदेश जानुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब मान्छेको धेरै बाध्यता हुन्छ होइन, मैले पनि भनिहालेँ, मलाई पनि एकदमै धेरै अब यहाँ जागिरले नभएपछि एकचोटि विदेश जाउँ कि, विदेश गइसकेर आइसकेपछि त्यहाँ अब अलिअलि पैसा आउँछ नि त, अनि केही हुन्छ कि भन्ने थियो। तर आफूले चाह्यो भने मन चाहिँ एकदम धेरै मनोबल बढाएर म यहीँ केही गर्छु भनेर लागि पऱ्यो भने चाहिँ नेपालमा पनि छ भन्न चाहन्छु।
धेरै जसो युवाहरूलाई चाहिँ विदेशै जान मन लाग्नु कारण के होला जस्तो लाग्छ तपाईँलाई?
त्यही हो, नेपालमा चाहिँ अब त्यही हो, अपर्च्युनिटी छैन, जब पनि एकदमै लो स्यालेरीमा काम गर्नुपर्छ होइन, आफ्नो निडै पुरा गर्न नसक्ने जब भएपछि त के गर्ने, त्यही भएर उहाँहरू चाहिँ त्यही जान खोज्नु भएको हो। तर नेपालमा पनि धेरै राम्रो राम्रो अपर्च्युनिटीहरू छ, अहिले झन् धेरैजना गइसक्नुभयो। उहाँहरूलाई चाहिँ पहिलोचोटि चाहिँ आफ्नो देशमै केही गरौँ भन्ने सोच्नु, त्यस पछाडि मात्रै अर्को अर्को विकल्प लिनु होला भन्न चाहन्छु।
तपाईँले फुलको व्यापार गरिरहनु भएको छ होइन, तपाईँको फुल सबैभन्दा बढी बिक्री हुने बेला चाहिँ कुन हो?
हजुर, यसको चाहिँ अब यही मङ्सिर होइन, अब सिजन आउँदैछ मङ्सिर, अब माघ फागुन, अब बिहेको लगनहरू भएको बेलामा चाहिँ बढी जान्छ, पार्टीहरू भएको बेलामा चाहिँ त्यही अब हामीले बनाउने बुके मालाहरू होइन, दुबोको मालाहरू, अनि यो इङ्गेजमेन्टमा लाउने रोजको मालाहरू, अरू अरू धेरै मालाहरू जान्छ, अनि बुकेटहरू बन्छ।
हजुर। दुबोको माला पनि बेच्नुहुन्छ?
हजुर
तपाईँले आफैले गाँस्नुहुन्छ कि
हजुर, म आफैले गाँस्छु।
कहाँ सिक्नुभयो?
यो मैले पहिल्यै म बच्चादेखि नै यस्तो के के कामहरू गर्न चाहिँ एकदम धेरै जाँगर लाग्ने के, अनि गाउँतिर पनि कसैको बिहे भयो भने चाहिँ दुबोको माला गाँस्नुपर्छ है भनेर बोलाउने, अनि मैले आफै त्यो सिकेको थिएँ, अनि अहिले मलाई सजिलो भएको हो।
हजुर। अनि त्यही भएर चाहिँ तपाईँलाई चाहिँ फुलकै व्यापार गर्छु भन्ने लाग्यो?
हजुर, यो फुलको व्यापार गर्दा चाहिँ एकदमै भित्रैदेखि नै पोजिटिभ भाइब्स आउँछ कि।
हजुर।
अब बिहानै पसल खोल्यो फुलै फुल हुन्छ होइन, बेलुका पनि फुलै फुल, अनि फुलमा हुँदाखेरि चाहिँ एकदम भित्रैदेखि पोजिटिभ भाइब्स आउने, सबैतिर हरियाली, अब फुलको कलरहरू धेरै हुन्छ, अनि त्यही भएर एकदम खुसी छु म चाहिँ।
अब देशमा रोजगार गर्ने युवाहरूलाई चाहिँ होइन, आफ्नै केही गर्छु भन्ने युवाहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब सर्वप्रथम त उहाँहरूलाई सोच्नु पर्यो कि म यहीँ गर्छु भनेर कन्फिडेन्स हुनु पर्यो, भित्रैदेखि जाग्नु पर्यो। अब गर्छु भनिसकेपछि अब मनले त सबैलाई अब म व्यापार गरौँ व्यवसाय गरौँ भन्ने त हुन्छ होइन, तर एकदमै धेरै लगन चाहिन्छ, लगनशीलता चाहिन्छ, मिहिनेत चाहिन्छ, म गर्छु भनेर अठोट चाहिन्छ, अनि सुरु गरिसकेपछि केही न केही त हुन्छ पक्कै।
हजुर। आफ्नो बाटो लाग्छ।
हजुर,
हस्, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा हजुरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आउनुभयो होइन, मेरो केही कुरा हजुरले राखिदिनु भयो, thank you so much भन्न चाहन्छु।
हस्
अनि सम्पूर्ण नेपाली युथहरूलाई चाहिँ विदेश गएर आफ्नो श्रम चाहिँ खेर नफाल्नु होला, नेपालमै केही गर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.